नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स सेममा रहेको फाउन्डेसन इन्जिनियरिङ पढ्दैछौँ र हामी यसमा टर्जागी बेरिङ क्यापासिटीको बारेमा हामी हेर्छौँ, यसको डेरिभेसन र हामीले यसको एजुम्सनहरू के के छ त्यो हेर्छौँ। सबैजनालाई खुसी लागिरहेको छ होला है। रास्वपाले बहुमत झन्डै झन्डै बहुमत पनि ल्याउन लाग्यो र एउटा दुई तिहाई झन्डै झन्डै सबैलाई खुसीको कुरा हो। नेपालीहरूको खुसी सँगसँगै अब कस्तो गर्छ हेरौँ होइन। अब देशमै बस्ने वातावरण सबै युवाको हुन्छ कि हामी इन्जिनियरहरू विशेष गरी है। ठिक छ, अब इन्जिनियर पढेर पनि ठेकदारकोमा 15-20 हजार खाने नै हुन्छ, त्यही भएर अलि स्यालेरी बढाइदिन्छ कि साथी हो। ठिक छ, आज हामी टर्जागी बेरिङ क्यापासिटीको बारेमा पढ्दैछौँ होइन। यो चाहिँ एकदमै अब ठिक छ, टपिक्समा जाउँ। यो हाम्रो सोइल मेकानिक्सको यो फाउन्डेसन इन्जिनियरिङमा बेरिङ क्यापासिटीमा एकदमै इम्पोर्टेन्ट क्वेसन हो, फर्मुला पनि हो। यो जानेन भने खासै यो बुझिँदैन। अब हाम्रो QU ultimate bearing capacity of soil भनेको CNC plus gamma DF NQ plus 0.5 gamma B N gamma, जुन चाहिँ हाम्रो क्युयु भनेको अल्टिमेट बेरिङ क्यापासिटी हो, सी भनेको कोइसन हो, गामा भनेको युनिट वेट अफ सोइल हो, डेप्थ अफ फाउन्डेसन डिएफ भनेको, बी भनेको विड्थ अफ फाउन्डेसन। अब यो हेर्नु ट्याक्कै त्यो यो एनसी, एनक्यू र एन गामा भनेको बेरिङ क्यापासिटी फ्याक्टर हो है, जुन चाहिँ हाम्रो एङ्गल अफ इन्टरनल फ्रिक्सनमा डिपेन्ड हुन्छ। अब यो खासै घोक्नुपर्ने छैन होइन। अब यसको सबभन्दा पहिले हामीले बुझेर एकदम कन्सेप्ट बुझेर मात्रै अगाडि बढ्नु होला है। जहिले पनि मैले भन्ने गरेको छु, जहिले पनि कन्सेप्ट बुझेर अगाडि बढियो भने यो हाम्रो जमिन लेभल छ, जमिन लेभलभन्दा मुनि चाहिँ हाम्रो डेप्थ अफ फाउन्डेसन छ है। यो चाहिँ हाम्रो फुटिङको बेस बी छ भने यसमा चाहिँ हाम्रो सोइल छ है, जमिन मुनि त पुरै सोइल हुन्छ। अब यो क्युयु निकाल्ने फर्मुला के हो भन्दाखेरि अब यसमा सबभन्दा पहिले कोइजन हुन्छ, अनि हाम्रो एनसी हुन्छ प्लस घोक्नु पर्दैन है। गामा डिएफ कसरी आएको भन्नुहुन्छ भने गामा डिएफ भनेको यो हाम्रो यसलाई ओभरबर्डन प्रेसर पनि भन्छ। गामा भनेको यहाँ सोइल छ होइन, unit weight of soil gamma, gamma into DF। यो कसरी आएको भन्दाखेरि यसको pressure is equals to rho gh हुन्छ है। प्रेसर भनेको अहिले हामीले फोर्स, प्रेसर फोर्स हो, हामीले क्युले लोड डिनोट गर्दाखेरि लोडले डिनोट गर्छौँ। रोजी भनेको गामा, एच भनेको अहिले हाम्रो के छ डिएफ हो। यसरी चाहिँ हाम्रो यो गामा डिएफ भएको। अब यहाँनिर एनसी कहाँनिर राख्ने, एनसी अब हाम्रो एनक्यू प्लस अब यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बेसको जहिले पनि हाफ हुन्छ, 1/2 लेख्दा पनि हुन्छ होइन, 1/2 लेख्नु र 0.5 लेख्नु एउटै हो होइन। इन्टु गामा भनेको unit weight of soil into अब हाम्रो वेट चौडाइ, जहिले पनि हामीले यो यसको 1/2 लिन्छौँ, त्यही भएर हाम्रो 0.5 भएको गामा इन्टु बेसको अब एन क्युको ठाउँमा गामा नै हुन्छ है। यो भनेको हाम्रो बेरिङ क्यापासिटी निकाल्ने general shear ultimate bearing capacity निकाल्ने फर्मुला हो, जेनरल फर्मुला यो हो है। यो सबभन्दा बुझ्नुपर्ने यही हो। अब यो यही नै हो होइन, मैले फिगर बनाएको छु। अब जुन चाहिँ गामा डिएफ भनेको क्यु हो, ओभरबर्डन प्रेसर, मैले अगाडि भनिहालेँ यो ओभरबर्डन प्रेसर हो। अब यसमा के छ भन्दाखेरि कहिलेकाहीँ मिनिमम डेप्थ अफ फाउन्डेसन निकाल्नु भन्छ। यो मिनिमम डेप्थ अफ फाउन्डेसन भनेको डिएफ निकाल्ने फर्मुला के छ भन्दाखेरि क्यु एस हुन्छ। क्युएस हामीले योभन्दा पहिले पनि पढाएको थियौँ। क्युएस भनेको सेफ बेरिङ क्यापासिटी हो, divide by gamma 1 minus sine phi 1 प्लस साइन फाइको होल स्क्वायर भनेको मिनिमम डेप्थ अफ फाउन्डेसन, यो पनि हामीलाई चाहिन्छ फर्मुला है। अब हाम्रो के छ भन्दाखेरि टर्जागीको एजुम्सनहरू छ होइन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। Assumption of Terzaghi analysis for bearing capacity भन्छ। अब यसको टर्जागी एनालाइसिस बेरिङ क्यापासिटीको लागि हाम्रो एजुम्सनहरू के के छ भन्दाखेरि यही हो। हामीले फाउन्डेसन यसमा एजुम्सनहरू के छ भन्नुहुन्छ भने the soil mass is homogeneous and isotropic। यो जुन हाम्रो फाउन्डेसन छ, फाउन्डेसनमा भएको सोइल चाहिँ एउटा होमोजेनियस हुन्छ र आइसोट्रोपिक भनेर टर्जागीको एजुम्सन छ। अब दोस्रोमा यो मैले यहाँ सानो लेखाएको छु, soil obeys Mohr's Coulomb equation है। Soil obey Mohr's Coulomb equation भनेपछि हामीले जुन चाहिँ हामीले योभन्दा अगाडि सोइल मेकानिक्समा shear strength S is equals to C plus sigma tan phi भनेर गरेका थियौँ। यो चाहिँ हाम्रो मोर्स कोलम इक्वेसन हो है। यसलाई नै ओबे गर्छ भनेर भनेको छ। अब सेकेन्डमा के छ भन्दाखेरि the types of foundation is shallow foundation भनेको हामीले के पढ्दैछौँ भन्दाखेरि यसमा यो बेरिङ क्यापासिटी जस्तो टाइप्स अफ फाउन्डेसन चाहिँ स्यालोकै पढ्दैछौँ, त्यही भएर स्यालो फाउन्डेसन नै भयो। The base of footing is rock। यो चाहिँ हामीले जुन यो बेस अफ फुटिङ छ, बेस अफ फुटिङ चाहिँ हाम्रो के छ भनेर कन्सिडर एजुम्सन गरेको छ भन्दाखेरि रक छ भनेर है, रक छ भनेर एजुम्सन गर्छौँ। The types of footing हो है। The types of footing is strip footing। The types of footing is strip footing। Normally हामीले यो जुन जेनरल इक्वेसन लेख्यौँ अगाडि, यो जेनरल इक्वेसन लेख्यौँ, यो भनेको स्ट्रिप फुटिङको लागि जेनरल इक्वेसन हो है। अब हाम्रो के छ भन्दाखेरि the footing is long। जस्तो हाम्रो स्ट्रिप फुटिङ भनेको length is greater than, much greater than breadth भनेको हाम्रो स्ट्रिप फुटिङ हो। त्यही भएर हाम्रो लेन्थ is long हुन्छ, जुन चाहिँ हाम्रो L by ratio is infinite हुन्छ। यो चाहिँ हेर्नु त धेरै ग्रेटर हुन्छ, त्यही भएर इन्फाइनाइट हुन्छ। अब हाम्रो the load on the footing is vertical and uniformly distributed है। जुन यो हाम्रो फुटिङ छ, फुटिङमा चाहिँ हाम्रो लोड कस्तो हुन्छ भन्दाखेरि एउटा युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ र एउटा के हुन्छ, भर्टिकल हुन्छ। हाम्रो यो हेर्नु त, यो कोलम छ भने यो फुटिङ हो, यसमा चाहिँ लोड कसरी आउँछ भन्दाखेरि हामीले भर्टिकल लाग्छ भनेर एजुम्सन गर्छौँ। क्यु लोड र यो भर्टिकल हुन्छ र युनिफर्मली डिस्ट्रिब्युटेड। यो फुटिङमा जति पनि माथिबाट आएको लोड हुन्छ, त्यो चाहिँ हाम्रो युनिफर्मली डिस्ट्रिब्युटेड लोड हुन्छ भनेर हामीले कन्सिडर गर्छौँ। अब फेलरको कुरा आउँछ। The failure mode is general shear failure है। हाम्रो टाइप्स अफ फेलर अथवा मोड्स अफ फेलर भनेको general shear failure, local shear failure र हाम्रो पन्चिङ फेलर छ। पन्चिङ सियर फेलर छ भनेको हामीले यो हामीले जेनरल सियर फेलर मान्छौँ। योमा जुन चाहिँ मोड अफ फेलर हुन्छ, यसलाई चाहिँ हामीले जेनरल सियर फेलर हुन्छ भनेर हामीले कन्सिडर गर्छौँ। अब हामीलाई यो जुन अगाडिको general equation for bearing capacity of soil अथवा फाउन्डेसनको bearing capacity, ultimate bearing capacity निकाल्ने फर्मुला यो हो भनेर हामीले पढेका थियौँ। यो चाहिँ डेरिभेसन गर्नु भनेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो च्याप्टरबाट एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको कि यो होइन, कि भनेको हाम्रो के हो भन्दाखेरि यहीसँग रिलेटेड हाम्रो न्युमेरिकल हुन्छ। अब के भन्यो भन्दाखेरि जुन चाहिँ 13मा सोधेको छ, 14मा सोधेको छ, हाम्रो 2012मा पनि सोधेको छ है। यो क्वेसन हेर्नु होला। Derive general equation of ultimate bearing capacity for strip footing on the soil given by Terzaghi है। टर्जागी को एजुम्सनहरू जुन थियो हाम्रो, त्यो चाहिँ स्ट्रिप फुटिङ थियो। त्यसको चाहिँ हामीले general equation for ultimate bearing capacity, ultimate bearing क्यापासिटीको चाहिँ जेनरल इक्वेसन निकाल भनेको छ, डिराइभ गर भनेको छ। यही हामीले यही नै गर्ने हो।
है। अब के छ भन्दाखेरि यहाँनिर यो एउटा हाम्रो फुटिङ छ हैन, जुनमा हाम्रो बी छ चौडाइ फुटिङको। यहाँ चाहिँ लोड के लागेको छ भन्दाखेरि क्युयु लागेको छ माथिबाट। यो भनेको हाम्रो ग्राउन्ड लेभल हो, ग्राउन्ड लेभलभन्दा मुनिको डेप्थ अफ फुटिङ हो। यो अब फिगर चाहिँ त्यस्तो कन्फ्युजन हुने केही पनि छैन। अब यो भनेको हाम्रो फुटिङ छ, यहाँसम्म हाम्रो ग्राउन्ड लेभल छ है। हेर्नु त, ग्राउन्ड लेभल, यो ग्राउन्ड लेभल छ र हाम्रो यो भनेको अब यो त माथिसम्म पनि जान सक्छ है। यो हाम्रो फुटिङको चौडाइ बी छ है, बी छ भने पछाडि अब यसको चाहिँ हामीले जेनरल सियर फेलरको कुरा हेर्छौँ। यसमा हामीले जेनरल सियर फेलर नै हुन्छ भनेर हामीले कन्सिडर गर्छौँ र यहाँबाट हामीले यो चाहिँ हाम्रो फिगर, यो चाहिँ यसरी तानिदिनु, यसरी तान्नु, अनि यो पोइन्टबाट यहाँ कनेक्सन गर्नु र यो पोइन्टबाट यहाँ कनेक्सन गर्नु। यो भनेको हाम्रो क्यू लोड माथिबाट क्यु लोड लागेको हो। यो चाहिँ हाम्रो आई हो, यो पनि आई हो, यो आइआई हो, यो आइआई हो, यो आइआइआई हो, यो पनि आइआई फेज हो है। यही फिगर बनाएको मैले, यही फिगर यहाँ बनाएको, जुन चाहिँ हाम्रो यो भनेको हाम्रो प्यासिभ जोन हो, प्यासिभ जोन हो। यो भनेको हाम्रो रेडियल सियर जोन हो हैन। अब यो भनेको यो जुन आइआई छ यो भनेको रिजिड बडी हो, यो चाहिँ हाम्रो रिजिड बडी हो। यो फिगर भनेको के हो भन्दाखेरि हाम्रो टर्जागी एनालाइसिस। यो फिगर भनेको यो टर्जागी एनालाइसिस फिगर हो है। यो फिगर भनेको यति हो, यति बुझ्नुभयो होला। अब हाम्रो अर्को सेकेन्ड फिगर के छ भन्नुहुन्छ भने अब हेर्नु त, यो भनेको यहाँनिर यो माथिबाट लागेको क्युयु छ, यो बी बाई टू छ, यो कसरी आएको म भनिदिन्छु। अब हेर्नु है, यो जुन फिगर छ हाम्रो, यो फिगर, यसलाई चाहिँ जुम गरौँ ल, यो फिगरलाई जुम गरौँ भनेपछि यो फिगरलाई जुम गरेपछि यस्तो हुन्छ होला हैन। यो चाहिँ हाम्रो टोटल बी हो, बी हो। यो भनेको यति भनेको हाम्रो बी बाई टू होला हैन। यो भनेको हाम्रो एङ्गल फाइ हो, यो भनेको एङ्गल फाइ हो है। मैले यसलाई ए पोइन्ट माने, बी पोइन्ट माने र सी पोइन्ट माने है। यसमा अब के हुन्छ भन्दाखेरि यसमा मैले जहिले पनि भनेको छु, यसमा चाहिँ कोइजन लाग्छ हैन, यो चाहिँ हाम्रो कोइजन सी हुन्छ र हाम्रो यसको पर्पेन्डिकुलर के लाग्छ भन्नुहुन्छ भने हाम्रो पिपी, यो चाहिँ हाम्रो प्यासिभ फोर्स हो। यसको पर्पेन्डिकुलर के लाग्छ भनेपछि हाम्रो पिपी लाग्छ है, जहिले पनि पर्पेन्डिकुलर पिपी लाग्छ। यो चाहिँ हामीले यसलाई जुम गरेको है, पिपी लाग्छ। अब यसको पर्पेन्डिकुलर के हुन्छ भनेपछि यो फाइ हो भने यो पनि फाइ हो, यो फाइ हो भनेपछि यो पनि फाइ हो, फाइ एङ्गल भनेको मैले यहाँ फाइ फाइ गरिदिएको छु, यहाँ बुझ्नु होला है। मैले एबिसी यो पोइन्टलाई डी माने, ए माने, बी माने, बी माने, सी माने है, यो बुझ्नुभयो होला। यही फिगर यो बनाएको बुझ्नुभयो है। यो के हो भन्दाखेरि फिगर भनेको force on figure, force on elastic wedge. सबभन्दा पहिला यही फिगर हो है, फिगर बुझ्नुपर्ने यही हो। हामीले फाउन्डेसन यो फुटिङ लिन्छौँ, फुटिङलाई हामीले जुम गर्छौँ, हेर्छौँ यो कसरी आएको मैले भनिदिइहालेँ है। यो भनेकै यही हो। अब यहाँ भनेको मैले यो क्युयु फाइ सी भनेको पिपी भनेको क्युयु भनेको यो जुन माथिको क्युयु छ अल्टिमेट बेरिङ क्यापासिटी हो, फाइ भनेको एङ्गल अफ इन्टरनल फ्रिक्सन हो, यो थाहा भएकै कुरो हो। सोइलमा जहिले पनि एङ्गल अफ इन्टरनल फ्रिक्सन हुन्छ। सी भनेको कोहेजन अफ सोइल हो। पिपी भनेको मैले अगाडि के भनेको थिएँ, प्यासिभ प्रेसर हो। र यो हाम्रो वेट भनेको यो यहाँनिर भनेको यो तलतिर वेट लाग्छ। वेट भनेको के को भन्दाखेरि यसको वेट। अब हामीले केही गर्दैनौँ, sum of vertical force is zero गर्छौँ है। माथिबाट लागेको फोर्सहरू के के छ भन्दाखेरि माथिबाट लागेको फोर्स भनेको sum of V is equals to zero गर्छौँ। अब माथिबाट लागेको फोर्स हेर्छौँ। माथिबाट लागेको फोर्स के के छ भन्नुहुन्छ भने माथिबाट लागेको हेर्नु त, क्युयु यो त माथिबाट लागेको छ नि त, सम अफ भर्टिकल फोर्स है। माथिबाट लागेको क्युयु इन्टु बी, यसको चौडाइ कति हो? मैले बी भनेको थिएँ नि माथि। हेर्नु त यो फिगरमा फुटिङको साइज कति हो? बी हो। भनेपछि QU into B, QU into B। अब कति देखिएन छ, क्युयु इन्टु बी हो होइन। अब के छ भन्दाखेरि अब तलबाट लागेको फोर्स हेर्नु त, यो पिपी लागेको छ, यो पिपी लागेको छ, यहाँ कतै अरू कुनै फोर्स छ? पिपी र पिपी, टु पिपी प्लस अब हाम्रो हेर्नु त यो कोइजन पनि लागेको छ सी, कोइजन पनि लागेको छ C, two C, C plus C two C into हाम्रो हेर्नु त कुन डाइरेक्सनमा लागेको छ भन्दाखेरि ए एसी, एसी अथवा बिसी, मैले एसी लिएँ, एसी इन्टु अब यसले त हाम्रो यो त हाम्रो इन्क्लाइन लागेको हो नि त, यसलाई रिजोल्युसन गर्दाखेरि जस्तो हाम्रो यो फेसमा लागेको छ भने यसरी लागेको छ भने यसलाई त हामीले रिजोल्युसन गर्छौँ, कि भर्टिकल लागेको मान्छौँ कि होरिजेन्टल लागेको मान्छौँ। यसरी भनेको माथितिर लागेको जहाँ चाहिँ एङ्गल छ त्योतिर कस हुन्छ, कस थिटा हुन्छ, यो साइन थिटा हुन्छ, त्यही भएर साइन फाइ भयो। यो भनेको साइन फाइ भयो माइनस डब्लु, डब्लु भनेको यही वेट हो है, बुझ्नुभयो नि। अब यहाँ के छ भन्नुहुन्छ भने क्युयु इन्टु बीको क्युयु इन्टु बी, अब टु पिपी टु पिपी प्लस अब के हुन्छ भन्दाखेरि टु सीको टु सी इन्टु एसी भनेको हेरौँ है। अब एसी भनेको के होला भनेपछि एसी भनेको मैले यहाँ निकालिदिएको छु होइन, एसी भनेको मैले यहाँ निकालिदिएको छु cos phi B by two, AC भनेको बी कस टु कस फाइ। अब यहाँनिर एसी भनेको के हो भन्नुहुन्छ भने हेर्नु है, यो एसी भनेको के हो भन्दाखेरि हाम्रो कस थिटा भनेको के हो? बी बाई एच हो। अब हाम्रो बी भनेको अहिले के छ? बी भनेको base B by two, B by two, H भनेको हाम्रो के छ? हाइट, एच भनेको एसी छ, एसी। अब हाम्रो एसी निकाल्दा के हुन्छ भन्दाखेरि B by two cos phi भनेको यो भ्यालु चाहिँ हाम्रो एसीको भ्यालु यसरी आएको, एसीको भ्यालु हाम्रो यसरी आएको B by two cos phi into sine phi sine phi minus W भनेको के हो भन्दा गामा इन्टु भी। यो त थाहा छ तपाईँहरूलाई। गामा डेन्सिटी भनेको वेट अपन भोल्युम अथवा मास अपन भोल्युम हुन्छ। डेन्सिटी भनेको यो लेख्दा पनि हुन्छ, यो लेख्दा पनि हुन्छ। Gamma is equals to W by V लेखेँ मैले। अब गामा भनेको हामीलाई के चाहिएको? डब्लु, डब्लु भनेको गामा इन्टु भी, इन्टु भी, यही चाहिँ मैले गामा इन्टु भी लेखिदिएको। अब क्युयुको क्युयु इन्टु बीको B is equals to two पिपीको to PP plus यहाँनिर टू र टू कट्यो, यहाँ के बच्यो? सी मात्रै बच्यो इन्टु माथिको बी। अब साइन बाई कस फाइ थाहा छ तपाईँलाई, sine theta divide by cos theta भनेको टेन थिटा हो है, यो मैले टेन थिटा लेखेँ। माइनस गामा भनेको गामा इन्टु भोल्युम भनेको यहाँ के हुन्छ भन्दाखेरि 1/2 AB into CD कसरी आयो भन्नुहुन्छ भने यहाँनिर मजाले बुझेर पढ्नु होला है। गामाको गामा, भी भनेको भोल्युम भनेको हेर्नु है, यो ट्रायङ्गल छ, मैले यही फिगर नै बनाएको, माथिको यो हेर्नु त, यो ए बी छ अनि सी छ, यो हाम्रो बेस छ भनेपछि अब यसको है यो ट्रायङ्गल हो भनेपछि हाफ बेस भनेको यहाँ के छ भन्दाखेरि एबी इन्टु हाइट भनेको बिसी। यसरी यो त बी भनेको चौडाइ हो, यो पोइन्ट भनेको डी हो। अब 1/2 B into H, B भनेको एबी छ इन्टु हाइट भनेको यो डिबी, डिसी अथवा सिडी, डिसी अथवा सिडी यसरी आएको है। अब यो केही पनि गर्नु पर्दैन। अब एबीको र भ्यालु र सिडीको, अब एबी भनेको हामीलाई थाहा छ, एबी भनेको हाम्रो यो चौडाइ बी हो, यो टोटल चौडाइ भनेको हाम्रो बी हो हैन। एबी भनेको त बी भइहाल्यो, हेर्नु त एबी भनेको बी भयो। उताकै क्वेसन हेरौँ है, म अर्को गरिदिन्छु। क्युयुको जस्ताको तस्तै भयो हैन, क्युयुको जस्ता तस्तै बीको बी यति कस्तो 2PP plus अब के छ भन्दाखेरि C into B tan phi बच्यो माइनस गामाको gamma into 1/2 AB into के थियो भन्दाखेरि सिडी थियो। अब हाम्रो गामा इन्टु 1/2 एबी भनेको हाम्रो के छ, यो हाम्रो अगाडिको फिगर यही त हो, हाम्रो यो ए छ, बी छ, सी छ, यो भनेको हाम्रो बेस हो, यो भनेको हाम्रो डी हो है। अब यो भनेको एङ्गल फाइ हो, यो भनेको एङ्गल फाइ हो भनेपछि एबी भनेको हाम्रो एबी भनेको बी छ इन्टु बी। अब सिडी भनेको के छ भन्दाखेरि सिडी भनेको के छ भन्दाखेरि टेन थिटा भनेको टेन फाइ भनेको हाम्रो के हो, P by B, P by B, P भनेको हाम्रो के छ अहिले CD, CD by P by B, CD by B भनेको यो भनेको हाम्रो यति भनेको के हो, बी बाई टू हो, मैले अगाडि भनेको छु बी बाई टू हो है। बी बाई टू हो भनेपछि हाम्रो सिडी भनेको के हो, tan phi B by two हुन्छ है। यो चाहिँ हाम्रो यसरी आएको है। यो इन्टु सिडी भनेको tan phi B by two यसरी आएको, बुझ्नुभयो होला, बी बाई टू। अब क्युयुको क्युयु इन्टु बी, टू पिपीको two PP plus C into B, यो जस्ताको जस्तै माइनस। अब यो कसरी गरेँ भन्दाखेरि मैले हेर्नु त, यो भनेको गामाको gamma into B into B भनेको बी स्क्वायर, अब टेन फाइको टेन फाइ छ डिभाइड बाई दुई दुना चार चाहिँ यसरी भएको है। मैले यो इक्वेसनलाई के गरेँ भन्दाखेरि यसमा मैले के गरेँ, क्युयु छ, QU into B equals to two PP plus CB tan phi minus gamma gamma B square tan phi divide by four छ भनेपछि मैले यो बीले डिभाइड गरिदिन्छु, सबैलाई डिभाइड गरिदिन्छु भनेपछि यो उता गएर क्युयु एजिकस टु अब के हुने भयो, two PP divide by B plus अब यो बी र यो C B tan phi upon B गरिदियो, अहिले फेरि झुकिन्छ साथीहरू, बी स्क्वायर टेन फाइ छ अपन फोर। अब मैले उताको बीले डिभाइड गरेको छु भने बी, अब बी बी क्यान्सल भयो, बीले स्क्वायर कट्यो भनेपछि two PP B plus C tan phi, C tan phi minus gamma gamma B tan phi divide by four चाहिँ मैले यसलाई इक्वेसन I माने है। क्यु एजिकस टु मैले चाहिँ यो इक्वेसन I माने। अब हामीलाई के थाहा छ भनेपछि बुझ्नुपर्ने कुरा के के हुन्छ भन्दाखेरि प्यासिभ फोर्स प्रेसर है। हाम्रो यो हामीले 2 पिपी निकालेका छौँ। यो 2 पिपी भनेको प्यासिभ फोर्स हो। प्यासिभ फोर्स चाहिँ तिनवटा कन्डिसन हुन्छ। के कन्डिसन हुन्छ भनेपछि थ्री कम्पोनेन्ट, यसको थ्री कम्पोनेन्ट हुन्छ। के के हुन्छ भन्दाखेरि एउटा सी कोइजन, मैले भनेको थिएँ नि तपाईँलाई सुरुमा, मैले QU is equals to C NQ NC plus gamma DF NQ plus 0.5 gamma BN gamma भनेको हामीले यही डेरिभेसन गर्दैछौँ भनेपछि यसको प्यासिभ फोर्सको थ्री कम्पोनेन्ट हुन्छन्, थ्री कम्पोनेन्ट हुन्छन्। के के हुन्छन् भनेपछि पिपिसी, यो कोइजन, यो हुन्छ। भनेको यो कसरी आएको भन्दाखेरि सुरुमा हेर्नु त के छ, कोइजन छ। अब हामीले अहिलेको पिपी प्यासिभ फोर्सको कुरा गर्दैछौँ। एउटा कोइजन हुन्छ है, एउटा कोइजन हुन्छ आईमा। अब आईमा के हुन्छ भन्दाखेरि प्यासिभकै गर्दैछौँ, कोइजन हुन्छ भने हाम्रो के हुन्छ, यो के हुन्छ। अब तिनमा के हुन्छ, पिपीकै कुरा गर्दैछौँ, प्यासिभ फोर्स के हुन्छ भने एउटा गामा हुन्छ है, गामा हुन्छ, सी हुन्छ, के हुन्छ। मैले यही निकालेको। अब यसले चाहिँ के गर्छ भन्दाखेरि प्रोड्युस बाई के गर्छ भन्दाखेरि सीले कोइजन, क्यूले प्रोड्युस बाई कोइजनको ठाउँमा क्यूले के गर्छ भनेपछि सरचार्ज अथवा ओभरबर्डन प्रेसर। यसले चाहिँ के प्रोड्युस गर्छ भनेपछि हेर्नु त weight of shear zone गर्छ भनेपछि हामीले अब यो पिपीको ठाउँमा के राख्न सक्यौँ भन्दाखेरि पिपीको ठाउँमा PP cohesion plus PP Q plus PP gamma भनेको पिपीको ठाउँमा यो राख्न सक्यौँ है। मैले के गरेँ भन्दाखेरि पिपी भनेको यो। अब हामीले इक्वेसन मैले इक्वेसन I मानेको थिएँ नि, अब यसमा यो भ्यालु टु पिपीको ठाउँ, पिपीको ठाउँमा यो भ्यालु राखिदिने है, त्यो सक्नुहुन्छ। कसरी भन्दाखेरि अब इक्वेसन आईमा मैले हेर्नु त इक्वेसन I यो छ भनेपछि क्युयु भनेको क्युयु भनेको के छ, टु पिपीको ठाउँमा मैले के राखिदिएँ भन्दाखेरि PPC plus PPQ plus PP gamma divide by बीको be, बीको be, अरू जस्ताको जस्तै, अरू जस्ताको जस्तै। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर अलिकति मिलाउनुपर्छ है। के मिलाउनुपर्छ भन्नुहुन्छ भने क्यू छ, अब त यो त सबैको मल्टिप्लाई हो नि त, टु त सबैको, पिपिसीलाई पनि गर्छ, योलाई पनि गर्छ, यसलाई पनि गर्छ। अब के गरेँ भन्दाखेरि मैले Q is equals to 2 P P सीलाई multiply गरेँ, डिभाइड बाई बी जस्ताको तस्तै लेखिदिएँ मैले। त्यसपछि प्लस मैले के लेखेँ भन्दाखेरि सी टेन फाइ लेखेँ, सी टेन फाइ लेखेँ है। अनि प्लस अब मैले के लेखेँ भन्दाखेरि अब टु इन्टु पिपिक्यू है, 2 into PPQ divide by हाम्रो बी त सबैको साझा हो, प्लस अब 2 PP gamma upon B minus यो gamma B tan phi divide by 4 लेखेँ मैले है। बुझ्नुभयो होला नि, बुझ्यो? अब मैले डाइरेक्ट के लेखेँ भन्दाखेरि यो लेखेर मैले क्युयु एज इक्वल्स टु मैले अघिकै फर्मुला लेखेँ के। के लेखेँ भन्नुहुन्छ भने सी सीको C C NC plus gamma DF NQ लेखेँ plus gamma 0.5 gamma BN gamma लेखिदिएँ मैले। यो भनेको यो लेखिदिएँ है, यही लेखिदिएँ। अनि यसलाई मैले यसो किन बनाएको भन्नुहुन्छ भने यसरी किन बनाएको भन्नुहुन्छ भने, यो किन बनाएको भन्नुहुन्छ भने यो होयर। अब है एनसी भनेको, मैले एनसी भनेको यहाँ कसरी निकालेँ भन्दाखेरि, एनसी कसरी निकालेँ भन्नुहुन्छ भने यहाँ के छ, यो एनसी हो, 2 PPC divide by B plus C tan phi छ है। एकदमै बुझ्नु होला है यहाँनिर चाहिँ होयर, मैले चाहिँ एकदमै बुझ्न गाह्रो भएको थियो है। अब एनसी भनेको मैले यो लेखेको छु, हेर्नु त सीको त सी छ भने पछाडि के गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा खासमा यो के हो भन्दाखेरि एनसी इन्टु सी हो नि, एनसी इन्टु सी हो नि, सीले त डिभाइड बाई सी गर्छ, डिभाइड बाई सी गर्छ होइन भन्नु त। एनसी भनेको त यो भनेको एनसी भयो इन्टु यहाँ सी छ, सी उता जाँदाखेरि हाम्रो डिभाइड गर्न जान्छ, यो र सी कट्यो। अब के बच्यो भन्दाखेरि 2 PPC divide by B into C बच्यो प्लस टेन फाइभ। यो चाहिँ मैले यो लेखिदिएको, बुझ्नुभयो? अब यानक्यू भनेको त खासै गाह्रो छैन। यानक्यू भनेको त हेर्नु त 2 PP Q upon B नै हाम्रो यानक्यू हो। यो भनेको हाम्रो यानक्यू नै हो। अब यो चाहिँ कसरी आयो भन्नुहुन्छ भने अब यानक्यू पनि आयो, अब हामीलाई यान गामा चाहियो। यान गामा भनेको हामीले यान गामा कसरी लेखेको भन्नुहुन्छ भने यो यान गामा कसरी लेखेको भन्नुहुन्छ भने यो कसरी लेखेको भन्नुहुन्छ भने अब यो भनेको हाम्रो के छ माथि 2 PP gamma upon B minus gamma B tan phi divide by 4 छ। अब के छ भन्दाखेरि यहाँ हाम्रो के छ 0.5 gamma B, 0.5 gamma B, 0.5 gamma B भनेको यसलाई डिभाइड गर्नु पऱ्यो क्या। अब डिभाइड के गर्नु पऱ्यो भन्दाखेरि इन्टु यो 0.5 गामा बीले यसलाई पनि डिभाइड गर्नु पऱ्यो, कतिले भन्दाखेरि 0.5 गामा बीले। अब यो बी र बी बी स्क्वायर हुन्छ। यी हेर्नु त माथि 2 छ, 2 डिभाइड बाई 0.5 गर्दा कति हुन्छ, 2 डिभाइड बाई 0.5 गर्दाखेरि 4 PP gamma upon बीबीको स्क्वायर, बीबीको बीको स्क्वायर है, बीको square minus gamma B, gamma B र गामा बी कट्यो। 0.5 इन्टु 4 कति हुन्छ, 0.5 इन्टु 4 गर्दाखेरि हाम्रो माथि टेन फाइभ बच्यो। अब डिभाइड बाई यो इन्टु यो गर्दाखेरि 2 मात्रै बच्यो। त्यही भएर हाम्रो यो चाहिँ हाम्रो गामाको भ्यालु यो यसरी आएको, यसरी आएको है, बुझ्नुभयो होला। यही नै हो है डेरिभेसन, यति नै हो। अब कहिलेकाहीँ चाहिँ हामीले एनसी, एनक्यू र एन गामाको भ्यालु चाहिँ एक्जाममा चाहिँ हामीले न्युमेरिकल गर्दा निकाल्नु पर्दैन होइन, न्युमेरिकल निकाल्नु पर्दैन। अब हामीले यो डाइरेक्ट न्युमेरिकल गर्दा त्यो भ्यालु हेर्दा हुन्छ, ग्राफमा पनि दिएको हुन्छ, नभए क्वेसनमै दिएको हुन्छ। यति नै हो। अलि भिडियोको कन्टेन्ट अलि लामो भयो होइन, तर बुझ्नुभयो होला। Thank you for watching video and subscribe my YouTube channel Akash Magar. Thank you and subscribe and share my video and your friends. Okay.